नमस्कार प्रिय महोदय, आज म जोडी नमिल्ने राशिहरूका विषयमा कुरा गर्छु। कुन कुन राशि बीचको विवाह के हुन्छ? नमिल्ने हुन्छ है, जोडी नमिल्ने, विवाहका लागि जोडी नमिल्ने, प्रेम सम्बन्धका लागि जोडी नमिल्ने, हैन, एक अर्कामा सम्बन्ध स्थापित गर्न नमिल्ने, नसुहाउने राशिहरूका विषयमा कुरा गर्छु, जुन विवाहको लागि राम्रो मानिँदैन। विवाह गर्दा नर्क जस्तो जीवन बन्छ। कुन कुन राशिले विवाह गर्न हुँदैन त? कुन कुन राशि बीचको विवाह टिक्दैन त? कुन कुन राशि बीचको प्रेम सम्बन्ध टिक्दैन त? कुन कुन राशि बीचको प्रेम सम्बन्ध दुश्मनको जस्तो बन्छ त? आउनु सुरु गरौँ। सबैभन्दा पहिला एक नम्बर, मकर राशि र सिंह राशि बीचको प्रेम सम्बन्ध होस्, वैवाहिक सम्बन्ध होस्, टिक्दैन। हाबी हुनु सिंह राशिको स्वभाव हो, स्वाभाविक गुण हो, हैन, के अरे सिंह राशिको, हैन। मकर राशिलाई फेरि सम्बन्ध बिग्रने खतराको सङ्केत चाहिँ उसलाई अगाडि नै थाहा हुन्छ, सम्बन्ध बिग्रन्छ कि भन्ने लाग्छ, हैन। तर के हुन्छ भने एउटाले एक थोक गर्ने, अर्कोले अर्थोक गर्ने, हैन। खुसी यी दुई राशि बीचको सम्बन्धको बीचमा खुसी टिक्नै पाउँदैन, खुसी रहनै पाउँदैन। ध्यान दिनुहोस् न मेरो प्रिय महोदय, बहुत महत्त्वपूर्ण कुरा सेयर गर्दैछु तपाईँका लागि। मकर राशि र सिंह राशि बीचको जीवनमा विवाह अथवा प्रेम सम्बन्ध छ भने त्यो टिक्छ त केवल कम्प्रोमाइजले मात्रै टिक्छ। चित्त नबुझ्दा नबुझ्दै पनि यस्तै त रहेछ मेरो भाग्य भनेर कम्प्रोमाइज गर्नुभयो, सम्झौता गर्नुभयो, हैन, सही दिनुभयो, एउटाले चुप लागेर बसिदिनु भयो भने टिक्ला, तर त्यो सम्बन्ध चाहिँ कुकुर बिरालाको जस्तो सम्बन्ध हुन्छ। मकर र सिंह राशि बीचको विवाह टिक्दैन भन्छ ज्योतिषशास्त्रले। अर्को कुरा नम्बर 2, वृश्चिक राशि र मिथुन राशि बीचको सम्बन्ध पनि राम्रोसँग टिक्दैन, चाहे विवाहका लागि होस् चाहे प्रेमका लागि होस्। वृश्चिक राशिलाई हरेक चिज गहिराईबाट बुझ्ने आदत हुन्छ, जहाँ मिथुन राशिको व्यवहार एकदमै रहस्यमयी हुन्छ। मिथुन राशिका व्यक्तिहरू अलि बढी रहस्यमयी खालका हुन्छन्, कहिले एकदम लोयल भइदिने, कहिले एकदम कडा भइदिने, हैन। यस्तो अवस्थामा वृश्चिक राशिलाई मिथुन राशिप्रति विश्वास कम हुँदै जान्छ। त्यसैले जहिले पनि आपसमा शङ्का, त्यो शङ्काले जलाउँछ लङ्का, अनि मिथुन राशि र वृश्चिक राशि बीचको विवाह राम्रो हुँदैन, सम्बन्ध राम्रो हुँदैन भन्छ ज्योतिषशास्त्रले। राशिगत रूपमा कुन राशि बीचको सम्बन्ध राम्रो हुँदैन त भन्ने सवालको उत्तर हो यो। त्यसैगरी मीन राशि र तुला राशि बीचको सम्बन्ध पनि कम्प्रोमाइजमा मात्रै चल्छ। मैले अघि भने नि, यदि मेरो बुवा र आमाको त भइरहेछ त, चलिरहेछ त, हैन भन्ने परिस्थिति भन्ने मित्रहरू पनि हुनुहुन्छ। कैयन परिस्थितिमा कम्प्रोमाइज गरियो, सेक्रिफाइस गरियो, हैन, चुप लागेर आफ्नो इच्छा चाहनालाई, आफ्ना आदतहरूलाई दबाएर राख्न सक्नेहरूको टिक्ला। तर तुला राशिका व्यक्ति प्राय आफ्नो आवश्यकता पुरा गर्नतर्फ लाग्छन्। मीन राशिको व्यक्ति चाहिँ आफ्नो जोडीमा निर्भर भइदिन्छ। यद्यपि मीन राशिलाई यसप्रति खासै आपत्ति हुन्न, तर आफूलाई तुला राशिका लागि आवश्यक रहेको ठान्ने भुल गर्छ। सम्मान नमिलेमा यिनीहरूको आपसमा जब सम्मानको अभाव, हैन, महसुस हुन्छ, त्यहाँबाट तनाव सुरु हुन्छ। त्यसैले खासमा यी दुई तुला राशि र मीन राशिको बीचको सम्बन्ध पनि खासै राम्रो हुँदैन, प्रेम सम्बन्धका लागि होस् अथवा वैवाहिक जीवनका लागि होस्, हैन। अब त्यसै गरी धनु राशि र कर्कट राशि बीचको सम्बन्ध पनि राम्रो हुँदैन। कर्कट राशिलाई आफ्नो परिवार र घरसँग बढी लगाव हुन्छ, हैन। धनु राशिका लागि फेरि यही कुराले समस्या उत्पन्न गराउँछ कि धनु राशिका व्यक्ति सधैँ नयाँ सिक्ने इच्छामा हुन्छन्। कर्कट राशिलाई सुझाव दिन एकदमै उनीहरूलाई मनपर्छ फेरि। यद्यपि कर्कट राशिको व्यवहार धनु राशिलाई के लाग्छ, अधुरो जस्तो, नमिल्या जस्तो, यो मान्छे किन यस्तो भयो होला भन्ने मात्रै लाग्ने, जतिखेर पनि चित्त नबुझ्ने परिस्थिति निर्माण हुन्छ। त्यसले गर्दाखेरि यी दुई बीचको सम्बन्ध पनि टिक्न बहुत गाह्रो हुन्छ। अब टिक्नै पर्ने, टिकाउनै पर्ने परिस्थितिमा उही भने मैले। अर्को कुम्भ राशि र कन्या राशि। कुम्भ राशिका व्यक्ति सधैँ नयाँ सिक्ने इच्छामा हुन्छन्, जहाँ कन्या राशिका व्यक्तिहरू अलि त्यागमयी हुनुका कारण आवश्यकताभन्दा बढी आफ्नोभन्दा अरूको बारेमा बढी चिन्ता गर्छन्, हैन। त्यस्तै कन्या राशिले फेरि त्यो मनोविज्ञान पनि बुझ्छ, हैन, र कुम्भ राशिको मनस्थिति बदल्ने प्रयास गर्छ, प्रयत्न गर्छ। र कुम्भ राशिलाई चाहिँ जुन मन पर्दैन, ऊ आफ्नो मनस्थितिमा चल्ने हो, ऊ कसैले बदलेर बदलिनेवाला छैन, म जे छु ठिक छु भन्ने हुन्छ, हैन। कन्या राशिले चाहिँ आफ्नो अन्डरमा चल्न खोज्ने, मैले भने जस्तो हुनुपर्छ, हैन, र त्यो मनस्थिति उसको बदल्न खोज्ने भएको कारणले गर्दा त्यहीँबाट समस्या पैदा हुन सक्छ। त्यस कारणले कुम्भ राशि र कन्या राशि बीचको सम्बन्ध पनि खासै राम्रो हुँदैन। त्यसै गरी तुला राशि र वृष राशि बीचको सम्बन्ध पनि राम्रो हुँदैन। आर्थिक मामलामा यी दुवै राशि बीच एकै प्रकारको राय हुन्छ।
धन पैसाको मामलामा एउटै विचार हुन्छ यिनीहरूको, तर यी दुवै राशि एकसाथ रहनु असम्भव जस्तै हो। वृष राशि पैसालाई लिएर खासै बहस गर्न रुचाउँदैन, मान्दैन, हैन। तुला राशिका व्यक्तिलाई फेरि वृष राशिको साथ निभाउन गाह्रो हुन्छ। त्यो कारणले गर्दा तुला राशि र वृष राशिको बीचको विवाह पनि योग्य हुँदैन, टिक्दैन। त्यसैगरी मिथुन राशि र मकर राशि बीचको सम्बन्ध पनि गाह्रो हुन्छ। मिथुन राशिलाई मकर राशिको जिद्दीपन र कुनै पनि कामलाई पुरा गरेरै छाड्ने बानी एकदमै मनपर्छ। यी राशिका व्यक्तिहरू यति प्रभावित हुन्छन् कि मकर राशिले जस्तै जीवनशैली बनाउने प्रयास गर्छन्। यस्तो अवस्थामा मिथुन राशिले आफ्नो अस्तित्व र आत्मविश्वास गुमेको आभास गर्छ कि त्यो कारणले गर्दा मिथुन राशि र मकर राशि बीचको वैवाहिक जीवन पनि हैन बिना सेक्रिफाइस चल्न गाह्रो हुन्छ। अब 8 नम्बर, मेष राशि र वृश्चिक राशि बीचको विवाह पनि राम्रो हुँदैन। एकतर्फी प्रेमले कसरी समस्या उत्पन्न गराउँछ त्यो भन्नै पर्छ र भन्ने कुरा नै होइन यो त। यी दुई राशिको जोडीबाट थाहा पाउन सकिन्छ यो कुरा, एकतर्फी प्रेमले कस्तो समस्या उत्पन्न गराउँछ भन्ने कुरा त। मेष राशिका व्यक्ति वृश्चिक राशिलाई चाहेर पनि मन पराउन सक्दैनन्, टाढा पनि बस्न सक्दैनन् फेरि, हैन। मेष र वृश्चिक राशिले चाहेर पनि प्रेम वा विवाह गर्न नहुने ज्योतिषशास्त्रको भनाइ छ, हैन। प्रेम भने आकर्षण भने जति बेला पनि हुन सक्छ, आकर्षण हुन सक्छ, तर सम्बन्ध टिक्दैन। त्यसैगरी वृष राशि र धनु राशि, वृष र धनु राशि बीचको प्रेम वा विवाह वैवाहिक सम्बन्ध भएमा पनि तहस नहसको स्थिति सिर्जना हुने बनाइदिन्छ। वृष राशिका व्यक्तिहरू जे सोच्छन् अथवा जीवनमा आफूले बनाएको लक्ष्य धनु राशिले परिवर्तन गर्ने अवस्था आउँछ। एकातिर धनु राशिले वृष राशिलाई पुरै परिवर्तन गराउन चाहन्छ, तर वृष राशिका व्यक्तिहरू परिवर्तन हुन चाहँदैनन्। यसरी यी दुई राशिबीच तालमेल हुँदैन कि वृष राशि आफ्नो पारामा हिँड्ने, हैन, धनु राशिले चाहिँ मेरो पारामा चल्नुपर्छ, हैन, यसरी हिँड्नुपर्छ भन्ने, हैन। त्यो कारणले गर्दा यी बीचको राशिको सम्बन्ध पनि अगाडि बढ्न बहुत कठिन हुन्छ। उही सेक्रिफाइस गर्नु पर्यो, कम्प्रोमाइज गर्नु पर्यो। 10 नम्बर, कर्कट राशि र कुम्भ राशि बीच पनि सम्बन्ध टिक्न गाह्रो हुन्छ, हैन। कर्कट राशिलाई झुट मन पर्दैन, कुम्भ राशिले भने सम्बन्धमा धेरै पारदर्शिता राख्नुपर्छ भन्नेमा विश्वास गर्दैन। त्यसैले पनि यी दुई राशि बीचको सम्बन्ध पनि उही कुकुर र बिरालाको जस्तो हुने कुरा ज्योतिषशास्त्रका हिसाबले भन्न सकिन्छ। सिंह राशि र मीन राशि बीचको सम्बन्ध पनि बहुत गाह्रो हुन्छ। मीन राशिका व्यक्ति आफ्नै दुनियाँमा मस्त रहन्छन्, व्यस्त हुन्छन्, जहाँ सिंह राशिका लागि भावना देखाउने र महसुस गराउनेमा बढी विश्वास गर्छन्। सिंह राशिका व्यक्ति आफ्नो जोडी आफ्नो काममा ध्यान दियोस्, कामप्रति राय तथा भावना व्यक्त गरोस् भन्ने चाहन्छन्। तर मीन राशिका व्यक्तिले हैन यो भावुक सिंह राशिका व्यक्ति वास्तविक जीवनमा चाहिँ ल्याउन गाह्रो हुन्छ। त्यसकारणले दुवै राशि बीचको सम्बन्ध बनाउनु भनेको बाहिरी समाजलाई देखाउनका लागि मात्रै हुन्छ। उही कम्प्रोमाइज गरियो हैन, धेरै कुराहरूलाई आफूले त्याग गर्न सक्यो भने चाहिँ अवश्य मात्रै सम्बन्ध टिक्ला, नत्र गाह्रो हुन्छ। त्यसैगरी कन्या राशि र मेष राशिका लागि पनि गाह्रो हुन्छ। कन्या राशिका व्यक्ति प्राय शान्त स्वभावका हुन्छन्, हैन, उनीहरू अलिकति मोनी माइन्डेड हुन्छन्, स्वभाव शान्त नै हुन्छ, हैन, वाद विवादबाट बच्न चाहन्छन्, हैन, त्यसैले धेरैजसो झगडा विवाद आदिबाट बच्न यिनीहरू चाहन्छन्। अर्काको कुरामा हो या आफ्नोमा होस् मिलाउनतिर लाग्छन्, तर यसको फाइदा फेरि मेष राशिले उठाउने गर्छ। यस्तो अवस्थामा मेष राशिलाई आफ्नो जोडी बाहेक हैन अरू केही स्वीकार्दैन, हैन। मेष राशिलाई अलिकति अरूको टस के अरे अरूले दमन गरेको, अरूले चर्को झर्को बोलेको, अर्काले अलिकति अपमानित गरेको, खिसीटिउरी गरेको पटक्कै सहन नसक्ने, हैन, कन्या राशिले त भएको भएको चुप लाग्ने भने यस्तै सानो कुराबाट पनि के हुन सक्छ, परिस्थिति बदलिन सक्छ। एक अर्कामा तालमेल नमिल्ने परिस्थिति पनि यी दुई राशिबीच बन्न सक्छ। त्यसकारण शास्त्रगत ज्योतिषशास्त्रका हिसाबले यी दुई राशिबीचको सम्बन्ध पनि बिना सेक्रिफाइस, बिना कम्प्रोमाइज चल्न गाह्रो हुन्छ। लौ त प्रिय महोदय, आजलाई भिडियो यहीँ सकिन्छ। यतिन्जेल हेरिदिनु भयो, मेरा कुरा सुनिदिनु भयो, भिडियो मन पर्यो भने सेयर गरिदिनु होला, आफ्ना कुराहरू कमेन्टमा सभ्य भाषामा लेखिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न, मेरो पेजलाई फलो गर्न नबिर्सिदिनु होला। बिदा चाहन्छु, जय होस्।